नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बहुमूल्य जडीबुटी यार्सागुम्बा कैयौंका लागि बहुउपयोगी र शक्तिवर्धक औषधिको रूपमा प्रयोग हुने यार्सागुम्बा मध्य पश्चिमका हिमाली जिल्लाका बासिन्दाका लागि आय आर्जनको सबैभन्दा भरपर्दो र दर्बिलो स्रोत बनेको छ। जब यार्सा सङ्कलनका लागि उचित सिजन अर्थात् जेठ असार आउँछ, तब डोल्पा, हुम्ला, जाजरकोट, मुगु, रुकुम लगायतका जिल्लाका स्थानीयहरू अन्य सबै कुरा चटक्कै छाडेर यार्सागुम्बाको खोजीमा लाग्छन्। यार्साले त्यस क्षेत्रका बासिन्दाको आर्थिक अवस्थामा जति टेवा पुर्याएको छ, त्यति नै जोखिम पनि दिएको छ। गत वर्ष जस्तै ती ठाउँहरूमा यस वर्ष पनि यार्सा टिप्नेहरूको भिड लाग्न थालेको छ। सिजनको सुरुवातसँगै रित्तिन थालेका गाउँहरू, बहुमूल्य जडीबुटी यार्सागुम्बा, जोखिम र अव्यवस्था। किरा र वनस्पति बीचको अनौठो अन्तर सम्बन्ध रहेको यार्सागुम्बा च्याउको यस्तो प्रजाति हो जसले आफ्नो सम्पूर्ण जीवनचक्र पुतलीको लार्भाभित्र नै व्यतीत गर्छ। यसको औषधिजन्य महत्व धेरै अघिदेखि पत्ता लागेको थियो। पछिल्ला वर्षहरूमा यसको व्यावसायिक प्रयोजन बढ्दै गएपछि वर्षको एकपटक झन्डै 2 महिना यार्सा पाइने ठाउँहरूमा एक प्रकारको मेला लाग्ने गर्छ। जेठ महिनाको दोस्रो सातातिरबाट हिमाली क्षेत्रका गाउँ गाउँका मानिसहरू यार्सा पाइने ठाउँमा अस्थायी बसाइ सर्छन्। अहिले पनि त्यस्तै भएको छ। सधैँभरि अभाव र पीडामा रहने हिमाली क्षेत्रका नागरिकका लागि यति बेला खुसीको मौसम सुरु भएको छ। कारण यो मौसममा बहुमूल्य जडीबुटी यार्सागुम्बा पाइन्छ। अबको 1.5 महिना जति दुःख गरेर यार्सागुम्बा सङ्कलन गर्न सके वर्षभरि अभाव हुँदैन। त्यसैले जति सक्दो धेरै यार्सा खोज्ने प्रतिस्पर्धा चल्छ। तर हिमाली क्षेत्रको भिरालो जमिन र दुर्गम ठाउँमा यार्सा सङ्कलन गर्ने काम कहाँ सजिलो छ र? ज्यान हत्केलामा राखेर पहाड खोस्रनु पर्छ। तर जोखिम भुलेरै यस वर्ष पनि यार्सा सङ्कलनको मौसम सुरु भएसँगै मानिसहरूको ताती लागेको छ। मुगुको उत्तरी भेगमा अहिले अनौठो मेला देख्न पाइन्छ। उत्तर पूर्वी भेगका उच्च पाटन क्षेत्रमा धेरै पाइने भएकाले 15,000 भन्दा बढी स्थानीयहरू घर छाडेर उतैतिर लागेका छन्। मुगुको सानो कोइकी, ठुलो कोइकी, रिमार, काँके, छापाखोला, ह्याजीमारा, डोल्फुलेक लगायतका ठाउँहरू अहिले मानव चरणमा परिणत भएको छ। बन्दोबस्तीका सामान सहित जोखिम र जटिलतासँग पौठे जोरी खेल्दै जीवन बुटी यार्सागुम्बा खोजिरहेका छन् अहिले उनीहरू। 4500 मिटर भन्दा माथिको उचाइमा 8 वर्षका बालकदेखि महिला र पाका उमेरका मानिसहरू समेत पुगेका छन्। के विद्यार्थी, के शिक्षक, के महिला, के पुरुष, सबका सब यार्सा खोज्न कसिएका छन्। कतिपय केही दिनदेखि नै उच्च पाटनहरूमा पुगेर अड्डा जमाइसकेका छन् त कोही अझै यात्रा तय गर्दैछन्। जोड जोडले चढेको सिरेटो, पठाङ्ग्रिने जाडो, चिप्लो भिड केहीले रोकेको छैन उनीहरूलाई। बरु समूह समूहमा हरेक उमेर समूहका मानिसहरू उत्साहका साथ जुटिरहेका छन्। वर्षेनी जेठको दोस्रो साताबाट सुरु हुने यार्सा संकलन स्थानीयवासीका लागि मात्रै नभएर स्थानीय निकायका लागि पनि दर्बिलो आम्दानीको स्रोत बनेको छ। एउटाकै 500 देखि 1000 रुपियाँसम्म पर्ने र प्रति केजी 20-25 लाख रुपियाँसम्म पर्ने यार्सा संकलन गरे बापत उनीहरूले स्थानीय निकायलाई कर तिर्नुपर्छ। तर कर प्रणाली व्यवस्थित हुन सकिरहेको छैन। अर्कोतर्फ यार्सा संकलनका क्रममा हुने जोखिम र दुर्घटनातर्फ त कसैले सोच्नै भएका छैनन्। पैसा कमाउने लोभमा यार्सा संकलनका लागि गएकाहरूमध्ये कतिपयले हिम पहिरोमा परेर ज्यान गुमाउने गरेका छन् त कतिपय लेक लागेर ज्यान गुमाउने गरेका छन्।
यस वर्ष मात्रै यार्सा संकलनका लागि गएका 5 जनाको ज्यान गइसकेको छ, जुन संख्या यार्साको सिजनभरिमा अझै बढ्ने निश्चित छ। कैयौं पटक त दुई स्थानका स्थानीयवासीबीच यार्सा संकलनको क्षेत्रको विषयलाई लिएर विवाद र झडप समेत भएका छन्। अनि यार्सा संकलन स्थलमै डर धम्की देखाएर लुटपाट गर्ने घटनामा पनि वृद्धि भएको छ। यार्सा संकलन स्थलमै पुगेर खरिद गर्ने र चोर बाटो हुँदै तिब्बत पुर्याउने काम त सामान्य जस्तै छ, तर यसपालि स्थानीय प्रशासनले त्यसतर्फ अलि कडाई गरेको बताएको छ। जे होस्, जतिसुकै प्रतिकूलताका बावजुद पनि यार्सागुम्बा उच्च हिमाली क्षेत्रका स्थानीयहरूको अर्थोपार्जनको निर्विकल्प स्रोत बनेको छ। अनि मुगु मात्रै होइन, धेरै यार्सा संकलन गरी मनज्ञ पैसा कमाउने आशामा मुगु बाहेक हुम्ला, जुम्ला, कालीकोट, बाजुरा, दैलेख र सुर्खेत लगायतका ठाउँबाट पनि उच्च पाटनतर्फ उकालो लाग्नेहरूको ताती छ अहिले। आम्दानीको राम्रो र भरपर्दो स्रोत भएपछि वर्षैपछि यार्सा संकलन गर्नेहरूको संख्या बढ्दै गएको छ। यार्साकै लागि तछाड मछाड हुँदा कैयौं दुर्घटनाको शिकार बनेका छन् र कतिपय भिडन्त समेत निम्तिएको छ। अर्कोतर्फ यार्सा टिप्ने यो सिजनमा हिमाली गाउँहरू सुनसान छन् र विद्यालयहरू नै बन्द छन्, कारण स्कुलमा तालचा मारेर सबै यार्सा टिप्न हिँडेका छन्। थप प्रसङ्ग जोड्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, यार्सागुम्बा टिप्न हरेक वर्ग, समुदाय र उमेर समूहका मानिसहरू सक्रिय छन्। विद्यार्थी, शिक्षक र अभिभावक यार्सागुम्बा टिप्न लागेपछि यार्सा टिप्ने सिजनभन्दा केही समय अघिदेखि नै त्यस क्षेत्रका विद्यालय बन्द छन्। जमिनमा खोज्नुपर्ने यार्सा गुम्बाका लागि बालबालिकाहरू बढी प्रभावकारी मानिन्छन्, कारण उनीहरूको आँखा तेजिलो हुन्छ। प्रौढ व्यक्तिले भन्दा 15 वर्ष मुनिका बालबालिकाले पाटनको घाँसे मैदानमा यार्सागुम्बा छिटो देख्छन्, छिटो टिप्छन्। त्यसैले अभिभावक नै आफ्ना छोराछोरीलाई यार्सागुम्बा खोज्न लिएर जान्छन्। विद्यार्थी जति गाउँ छाडेर हिमाली पाटनतिर लागेपछि स्कुलमा त भवन मात्रै बाँकी, पढ्ने पढाउने सबै पाटनमा किरा खोज्दैछन्।
हप्तौंसम्मका लागि सामल बोकेर उकालो लाग्दैछन् उनीहरू। हुने खानेहरूले आफ्ना घुँडा खच्चडमा बन्दुबस्तीका सामान लादेका छन्। त्योसम्मको आर्थिक हैसियत नहुनेले आफ्नै पिठ्यौमा जर्कै भारी बोकेर उकालिँदैछन्। हेर्दा लाग्छ बाफरे, यत्रो जनसमूह बस्ती सुनसान पारेर कहाँ जाँदै होला। यहाँ स्कुले केटकेटीदेखि उमेरले डाँडै काट्ने बेलाखाहरू पनि उक्लिँदैछन् जिन्दगीको उकालो। यिनीहरू पुग्ने ठाउँ कति टाढा होला? यसै भन्न सकिन्न, टाढा कोसौँ टाढा छ। उनीहरू जसरी उत्साहका साथ हिँड्दैछन् यसै भन्न सकिन्न, फर्किँदा त्यही उत्साह हुन्छ कि हुन्न भन्ने। र पनि देखिने यस्ता कैयन उकाला उक्लेर नाग्दै पहाडहरू उनीहरू हिमालको काखमा पुग्न हिँड्दैछन्। यहाँ मुगु, जुम्ला, हुम्ला, कालीकोट, बाजुरा, दैलेख, सुर्खेत, जाजरकोट, दोलखा लगायत दर्जनौं जिल्लाका पहाडी भेगका मान्छेहरू छन्। फरक जिल्ला, गाउँ, परिवेश, संस्कार, संस्कृति अनि बेग्लै बेग्लै स्वभावका मान्छेहरू एउटै बाटोमा एउटै उद्देश्य र खर्चको भारी बोकेर। मुगुको हिमाली भेग पाटनतिर जानुमा यी सबैको एउटै इरादा हो, यार्सा सङ्कलन गर्नु। यार्सा बहुमूल्य जडीबुटी हो। यसको भाउ लाखौंमा मूल्याङ्कन हुन्छ। सोही क्षेत्रको नजिक पर्ने ग्रामीण भेगका बस्तीहरूमा उस्तै गरिबी छ, विपन्नता छ अनि अशिक्षा र बेरोजगारी पनि छ। तर धन्न धानेको छ यार्साले। यी देखिने बस्तीहरू सुनसान छन्। उनीहरू भोक आफैसँग लिएर भकारी घरमै बाँधेर यार्सा सङ्कलन गर्न गएका छन्। घरमा गाईबस्तु हुनेले बुढाबुढी जो त्यहाँसम्म जान सक्दैनन् उनीहरूको जिम्मा लगाएर अनि गाईबस्तु र बच्चा बच्ची नहुनेहरू घरमा तालचै मारेर यार्सा टिप्न जान्छन्।
अहिले मुगुको पूर्वी क्षेत्रका पुलु, मुगु, डोल्फा, किमरी, माग्री, रोबा लगायतका गाविसका विद्यालय समेत बन्द छन्। पढ्ने विद्यार्थी अनि पढाउने शिक्षक पनि उतै हिँडेपछि कसले चलाउनु र स्कुल? आधा जीव आधा वनस्पतिको रूपमा विकसित हुने यो अनौठो जडीबुटी एउटैको करिब 500 भन्दा बढी मूल्य पर्छ। केजीको हिसाब किताब त लाखौंमा हुन्छ। देशमा भन्दा पनि विदेशमा अझै महँगो मूल्यमा बेच्न सकिने यार्साले सोही क्षेत्रका स्थानीयको आर्थिक अवस्था जसोतसो धानेको छ र यसै मौसमी कमाईको लागि उनीहरू गाउँ रित्तो पारेर हिमालतिर उक्लिन्छन् वर्षेनी। सोही क्षेत्रका धेरैको आर्थिक अवस्थासँगै यार्साले मुलुकको अर्थतन्त्रमा पनि राम्रै भूमिका खेलेको छ। वर्षेनी यार्सा सङ्कलनकर्ताबाट राजस्व स्वरूप करोडौं रकम राज्यलाई प्राप्त हुन्छ। यो क्षेत्रमा पुग्नु एउटा कुरा, त्यसपछि आइपर्ने कठिनाई त कति हो कति। उच्च हिमाली क्षेत्र भएकाले लेक लाग्नु, बस्तीविहीन क्षेत्र भएकाले आकस्मिक रूपमा आइपर्ने जोखिम व्यवस्थापन नहुनु अनि धेरै वर्ग, क्षेत्र र समुदायका मानिसहरूको जमघट भएकाले विवाद र झडप समेत हुनाले धेरैले अकालमै ज्यान पनि गुमाइसकेका छन्। र पनि सिजनमा यो क्षेत्रमा उक्लिनेहरू हजारौंको संख्यामा हुन्छन् वर्षेनी।
एकातिर मनज्ञ कमाई हुने भएकाले यार्सामा बढ्दै गएको आकर्षण, अर्कोतर्फ उत्पादन क्षेत्र र परिमाणको लेखाजोखा नगरी अव्यवस्थित रूपमा भइरहेको यार्सा सङ्कलन कार्य, जसका कारण पछिल्लो समय यार्सा सङ्कलन कार्य चुनौतीपूर्ण बन्दैछ र उचित व्यवस्थापनको खाँचो खड्किन थालेको छ। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, नेपालको हिमाली क्षेत्रमा पाइने बहुमूल्य र अनौठो जडीबुटी यार्सागुम्बाको चर्चा गर्दैछौँ आज। यार्सागुम्बा जति आय आर्जनको गतिलो स्रोत हो, त्यति नै जोखिमपूर्ण पनि छ। यार्सा सङ्कलनका क्रममा हिमाली क्षेत्रका विकट गाउँमा कैयौंले ज्यान गुमाइसकेका छन्। यस वर्ष मात्रै 5 जनाको ज्यान गइसकेको छ। अर्कोतर्फ यार्सा सङ्कलन क्षेत्र तेरो र मेरो भन्ने बहानामा पटक पटक झगडा र झडप भएका छन्। प्रत्येक वर्ष जेठ असार महिनाको यो मौसममा यार्सा सङ्कलन क्षेत्रमा कुम्भ मेला नै लाग्ने गरेको भए पनि त्यसको व्यवस्थापन भने चुस्त हुन सकेको छैन, जसले निम्त्याएको दुर्घटना र मानवीय क्षति त छँदैछ। यससँगै आय आर्जनको दीर्घकालीन स्रोत मानिएको यार्सागुम्बा कतै अल्पकालीन स्रोत बन्ने त होइन भन्ने चिन्ता पनि थपिएको छ।
जब हिमाली क्षेत्रमा यार्सागुम्बा सङ्कलन गर्ने बेला आउँछ अनि त्योसँगै सञ्चार माध्यममा सङ्कलन गर्न गएकाहरू नै हराएका दुखद खबरहरू आइरहन्छन्। यस वर्ष पनि यो दोहोरिएको छ। उच्च हिमाली क्षेत्रमा पाइने यार्सागुम्बा देशमा मात्र होइन, विदेशमा पनि महँगो मूल्यमा बिक्री हुने जडीबुटी हो। त्यसैले पनि यो क्षेत्रका स्थानीयको लागि यार्सा सङ्कलन गतिलो आर्थिक उपार्जनको माध्यम बनेको छ। विशेष गरी बझाङ, मुगु, डोल्पा, रुकुम लगायतका जिल्लाका स्थानीयवासी यही बेला यार्सा सङ्कलनको लागि उच्च हिमाली भेगतिर लाग्ने गर्दछन्। मानव बस्तीभन्दा निकै टाढा पैदल दूरी पार गरेर हरेक वर्ष यार्सा खोज्न हिमाली क्षेत्रमा जानु उनीहरूका लागि नियमित जस्तै बनेको छ। तर अनौठो त के छ भने उनीहरू गाउँ नै रित्तो पारेर यार्सा खोज्न जान्छन् लेकतिर। स्कुल पढ्ने साना केटाकेटीदेखि लिएर उमेर पुगेका वृद्ध वृद्धाहरू पनि जोखिम मोलेर हिमालयतिर उक्लिन्छन्। यार्सा पाइने हिमाली क्षेत्रका केही स्थानमा त विद्यालय समेत बन्द हुन्छन्। महिनौसम्मका लागि सामल बोकेर निकै लामो र कठिन पैदल दूरी पार गर्दै उनीहरू जुन उत्साहले यार्सा सङ्कलन गर्नतर्फ लाग्छन्, विडम्बना फर्किँदा थोरै यार्सा र बढी खिन्नता अनि दुःख बोकेर फर्किन्छन्। जाँदा निकै धेरै यार्सा ल्याउने र आर्थिक अवस्थामा सुधार ल्याउने कल्पना फर्किँदा पीडा र सन्तापमा बदलिन्छ।
प्लटको रूपमा लिनुपर्छ। यसमा केही विशेषज्ञहरू, केही वैज्ञानिकहरू, केही अनुभवी कृषकहरूलाई एउटा अनुकूल वातावरण सिर्जना गरिदिएर उनीहरूलाई राज्यले प्रोत्साहित गर्नुपर्छ, अनि मात्रै यसको चाहिँ संरक्षण हुने सम्भावना चाहिँ छ। अहिले चिनमा यसको विकल्पमा उनीहरूले खेती प्रविधिको विकास गरिसकेका छन्, अर्कोतिर उनीहरूले प्याटेन्ट राइट दिइसकेका छन्। हाम्रो राज्यले यसको प्याटेन्ट राइट पनि नलिएको अवस्था छ। हामीलाई ठुलो कुरामा त्यो चिन्ता छ। भोलि त्यो प्याटेन्ट राइट हामीले लिन नसकेको अवस्था भए पनि यसको खेती प्रविधिको बारेमा हामीले विकास गर्न सक्यौँ भने प्रकृतिले दिएको सबभन्दा मूल्यवान वस्तु यो यार्सागुम्बा हाम्रो यो देशमा रहिरहनेछ र हाम्रा नेपालीहरूले कहिले पनि विदेशमा गएर कामको निमित्त चाहिँ आय आर्जनको निमित्त विदेशमा गएर विदेशको कुली भएर चाहिँ बाँच्नुपर्ने अवस्था चाहिँ रहने छैन। हाम्रो जडीबुटी नै त्यस्तो क्षेत्र हो जो आम नेपालीहरूलाई रोजगारी दिन सक्छ, गरिबहरूलाई चाहिँ गरिबीबाट मुक्ति दिन सक्छ।
उनीहरूको वर्षनीको नियत यही हो। यार्सा पाइने ठाउँ निकै उच्च हिमाली क्षेत्र भएकाले उत्तिकै जोखिम हुन्छ। मानव बस्तीभन्दा निकै टाढा भएकाले अचानक आइपर्ने कठिनाई तुरुन्त समाधान गर्न सकिँदैन। बाटोमा लेक लाग्नु, बालबालिका र उमेर पुगेकाहरू चिसो खप्न नसकेर कठ्याङ्ग्रिनु, सम्भावित जोखिम व्यवस्थापन नहुनु यहाँका मुख्य कठिनाई हुन्। विभिन्न क्षेत्रबाट पुगेका मानिसहरूबीच कहिलेकाहीँ यार्सा सङ्कलनका क्रममा झडप समेत हुने गर्दछन्। यी यावत कारणले कसैको बिचैमा मृत्यु समेत हुने गर्छ। प्राय यस्ता घटनाको शिकार साना केटाकेटी र उमेर पुगेकाहरू हुने गर्दछन्। सङ्कलनका क्रममा केही सामान्य असावधानी भएमा पनि ज्यान जान सक्ने उत्तिकै खतरा रहन्छ। हिम पहिरोमा पुरिनु, एक्कासी बिरामी हुनु र तत्काल कुनै उपचारको व्यवस्था हुन नसक्नु अर्को विपत्ति हो। यी यावत जोखिमका कारण वर्षेनी धेरैले ज्यान गुमाइरहेका छन्, तर पनि पूर्व सावधानी र जोखिम व्यवस्थापन हुन सकेको छैन। सम्बन्धित जिल्लाका प्रशासनिक निकायको खास चासो देखिएको छैन। यार्सा सङ्कलनको लागि प्रशासनको अनुमति लिनुपर्ने भए पनि त्यो खास प्रभावकारी हुन सकेको छैन।
यार्साको सङ्कलन कार्य 2052 सालमा भएको। उस बिचमा माओवादीहरूले नै यहाँ उठाउने पत्ता लगाएका गर्ने गर्थे। त्यसपछि गाविसले अलि उठाउन लागेको 6 वर्ष जति लगभग भयो। सबैभन्दा गत वर्ष हाम्रो कमसेकम यहाँ 96 लाख रुपियाँ उठेको थियो र त्यो यो जीविस र गाविस व्यवस्थापनमा खर्च गर्ने गरिएको छ। यहाँका 7वटा ठाउँ छन्। एउटा यतातिर मुगुतिरको 6वटा र यता मुगुभन्दा तल छ यो अहिले यो हामी सिरनचौरदेखि भित्रको छापा खोलामा एउटा त्यहाँ छ र त्यहाँबाट विभिन्न क्षेत्रहरू छन्। त्यहाँ ठाउँ जाने एउटा छापा खोला मात्रै हो, त्यहाँबाट धेरै छन्। अब यही हो मान्छेहरू यहाँ आउने भनेको मुगु जिल्लाको मुगु जिल्ला भयो र सबभन्दा बढी आउने जुम्लाबाट र मुगु, जाजरकोट, दैलेख, कालीकोट, गत वर्ष त हुम्लाबाट पनि आएको थियो यहाँ। अरू यो जाजरकोट लगायतका अरू थाना बाहेक अरू जिल्लाबाट पनि थुप्रै आउँछन् यहाँ। हामीले अस्ति नै यो प्रत्येक जिल्लाबाट आएको एक एकजना जिल्लाको संयोजक लिएर हामीले मिटिङ गर्ने गरेका थियौँ, उहाँको सेवा सुविधा के गर्नुपर्छ भन्ने हिसाबले। र यो वर्ष भने अलिकति हिउँ पनि परिरहेछ, चोरी निकासी गरे भन्ने कुरा सुनिएको छ यहाँ।
बालबालिका र उमेर पुगेकाहरू बढी चिसो सहन गर्न नसकी मृत्युको शिकार भइरहेको बेला उनीहरूका लागि रोक लगाइनु पर्ने हो, तर त्यो पनि हुन सकेको छैन। अत्यधिक चिसो र मानव बस्तीभन्दा टाढा भएकोले सम्भावित जोखिमबाट जोगिन अपनाउनु पर्ने पूर्व सावधानीको बारेमा सबैलाई राम्रो जानकारी हुन नसक्दा पनि यस्ता दुखद खबरहरू बारम्बार आइरहन्छन्। अति बहुमूल्य जडीबुटी पाइने क्षेत्रहरूमा सम्बन्धित जिल्ला प्रशासनले उचित व्यवस्था र जोखिम न्यूनीकरणको लागि आवश्यक पहल गर्ने हो भने वर्षेनी हुने मानवीय क्षति कम हुने थियो।
मलाई लाग्छ हाम्रो राज्यले अरू देशहरूबाट सहयोग लिएर आफ्नो देश विकासको गर्नु जुन बाध्य छ त्यसबाट पनि मुक्ति दिन सक्ने हाम्रो चाहिँ त्यस्तो जैविक विविधताको धनी, विविध हावापानी भएको देश, अनि यो जडीबुटीसँग चाहिँ खेलिरहेका हाम्रा कृषकहरू, यहाँको प्रशस्त जलस्रोतहरू, अनि यस्ता विशाल पाखा पखेराहरू जो हामीसँग छन् त्यो सबभन्दा ठुलो सम्पत्ति हो। तर यसको निमित्त एउटा दिगो व्यवस्थापन, यसको भरपर्दो एउटा संरक्षणको विकास गर्यो भने त्यो प्रकृतिको वरदान हाम्रो लागि हुनेछ, नत्र यो एउटा अभिशापको रूपमा।
उता यार्सागुम्बा टिप्ने सिजन सुरु भए लगत्तै डोल्पामा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। गाउँ नै उल्टिएर लेकतिर जाँदा लैजाने चामलको मूल्य नाटकीय रूपमा महँगिँदा स्थानीय मर्कामा परेका छन्। तर यस्ता चरम लापरवाहीको नियमन गर्ने कुनै निकाय छैन यो क्षेत्रमा।
बिना लगानी मेहनतको भरमा सङ्कलन गर्न सकिने अनि महँगो मूल्यमा बिक्री गरी मनज्ञ कमाउन सकिने यार्सागुम्बा साँच्चै प्रकृतिले दिएको यस्तो वरदान बनेको छ। तर बिना योजना जथाभावी यसको दोहन मात्रै हुने क्रम बढिरह्यो भने अवस्था अर्कै हुन सक्छ। हिमाली क्षेत्रको सुन भनेर चिनिने यार्सागुम्बा सङ्कलन र यसको व्यापारलाई तत्कालको लागि कमाउने माध्यम भन्दा पनि दीर्घकालीन र वैज्ञानिक योजना सहित सोच्नुपर्ने अवस्था आएको छ, जसले केही वर्षपछि यार्साको यो आकर्षण अन्त्य हुने त होइन भन्ने चिन्तालाई दूर गर्न सकोस्। हवस् त, मुगु सहकर्मी वीरबहादुर बमको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।